सुनसरीको झडपमा जोडियो धार्मिक विषय, प्रशासनले लगायो कर्फ्यू, गाउँमा त्रास। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा एकजनाको मृत्यु र 22 जना घाइते हुने गरी भएको झडपको घटनामा धार्मिक विषय जोडिएको छ। असार 10 गते आइतबार राति भएको घटनामा धार्मिक विषय जोडिएको स्थानीय प्रशासनले जनाएको छ। आइतबार राति करिब 9 बजे युवाहरूको एउटा समूह साउनी सोमबारको बोलबमको तयारीमा थियो। बोलबम यात्राका लागि सप्तकोशी नदीमा जल लिनलाई जाने क्रममा उक्त समूह डीजे बजाउँदै कप्तानगञ्ज चोकतर्फ जाँदै गर्दा अर्को समूहका केही व्यक्तिले विरोध जनाएका थिए। रातिको समयमा अरूलाई अप्ठ्यारो पर्ने गरी होहल्ला गरेको भन्दै विरोध गर्ने र बोलबमको समूह बीचको विवादले उग्र रूप लिएपछि झडप भएको हो। स्थिति नियन्त्रण बाहिर जान थालेपछि थप प्रहरी बल र सशस्त्र प्रहरीको टोली परिचालन गरिएको थियो। प्रहरी घटनास्थलमा पुगेपछि दुवै पक्षबाट प्रहरीमाथि समेत ढुङ्गामुढा गर्दै आक्रमण हुन थालेपछि प्रहरीले बल प्रयोग गर्न बाध्य भएको स्थानीय प्रशासनले जनाएको छ। नेपाल र सशस्त्र प्रहरी दुवैको तर्फबाट अवस्थालाई नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको र स्थिति नियन्त्रणमा आउन नसकेपछि गोली चलाएको सुरक्षा निकायले बताएका छन्। घटनामा एकजनाको मृत्यु भएको छ भने 8 जनालाई गोली लागेको छ। दोहोरो झडपमा सुरक्षाकर्मी र स्थानीय गरी 22 जना घाइते भएका छन्। विवाद नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर 24 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको छ। प्रहरीको गोली लागेर अन्य 8 जना घाइते भएका छन् भने तीमध्ये केहीको अवस्था गम्भीर छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले अर्को सूचना जारी नभएसम्मका लागि सुनसरीका 5 बजार क्षेत्रमा कर्फ्यू आदेश जारी गरेका छन्।